ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 2083 साल 26 गते असार अनि अङ्ग्रेजी 2026 को आज 10 तारिक जुलाई महिना। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस् मा जस्टिफिकेसन बाइ फेथ इभान्जेलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज यहाँहरूको समक्षमा परमेश्वरको जिउँदो वचन हामी लिएर आएका छौँ। फिलिपी 4 अध्यायको 6 र 7 पद हामी हेर्नेछौँ। फिलिपी 4 अध्यायको 6 र 7 पद यसरी लेखिएको छ परमेश्वरको वचन, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। पढिएको यो वचनबाट प्रभुले हामीलाई आशिष र अनुग्रह गर्नुभएको होस्। चिन्ता अनि फिक्रीहरूबाट छुटकारा। चिन्ता अनि फिक्रीहरूबाट छुटकारा। हामी धेरै कुराहरूको छुटकारा हाम्रो जीवनमा हुनुपर्दछ। अनि परम्परादेखि आएको, पुस्तौँदेखि आएको कति कुराहरू हाम्रो जीवनबाट हामीले छुटकारा पाएको हुनुपर्छ। अनि कति बन्धनहरू हाम्रो जीवनमा हुन्छन् अनि कति समस्याहरू हाम्रो समस्याले घेरिरहेको समस्याको बन्धनमा हामी परेका हुन्छौँ। चिन्ता र फिक्रीको बन्धनमा हामी परेका हुन्छौँ। समस्या र कठिनाइको बन्धनमा हामी परेका हुन्छौँ। र त्यसो हुँदाखेरि पावलले फिलिपीको मण्डलीलाई, फिलिपीका विश्वासीहरूलाई, फिलिपीमा रहेका मानिसहरूलाई पावलले यसरी शिक्षा दिनुहुन्छ कि कुनै कुरामा चिन्ता नगर्ने आज्ञा र ती चिन्ताहरूबाट हामी छुटकारा पाएको हुनुपर्छ। परमेश्वरको सुझाव होइन, यो आज्ञा दिनुभएको छ। चिन्ता व्यर्थ हो। जब मत्ती 6 अध्यायलाई हामी हेर्छौँ, मत्ती 6 अध्यायको 27 पदमा यसरी लेखिएको छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ र? चिन्ता व्यर्थको कुराहरू हो अनि यसले विश्वासलाई कमजोर बनाउँदछ, जसको अर्थ जिम्मेवारी नलिनु होइन, तर परमेश्वरमाथि भरोसा गर्नु हो। अनि चिन्ताले मानिसको जीवनमा धेरै प्रकारको तनाव ल्याइरहेको हुन्छ। त्यसो हुँदाखेरि चिन्ता नगर्नु हाम्रो जिम्मेवारी बन्दछ। दोस्रोमा त्यही 6 अध्याय, 4 अध्यायको, फिलिपी 4 अध्यायको 6 को मध्यमा बताएको छ प्रार्थनाको शक्ति। यहाँ लेखिएको छ कि हरेक कुरामा प्रार्थना गर्नु भन्ने कुराहरू गरिएको छ। हरेक कुरामा प्रार्थना र निवेदनद्वारा, हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा आफ्ना मार्गहरू परमेश्वरलाई जनाइदिनु। आफ्नो मार्गहरू भन्नाले आफ्नो कतिपय परिस्थितिहरू, आफ्नो कतिपय जिम्मेवारीहरू, आफ्नो कतिपय समस्याहरू, आफ्नो कतिपय कठिनाइहरू, यी सबै कुराहरू परमेश्वरमा सुम्पिदिनु, परमेश्वरलाई भन्ने कुराहरू यहाँ गरिएको छ। अनि प्रार्थना, उपासना र सङ्गति भनिएको छ। प्रार्थना र उपासना, सङ्गति, बिन्ती, विशेष आवश्यकता र खाँचोहरू परमेश्वरको चरणमा राख्ने है, परमेश्वरको चरणमा राख्ने र मागहरू चाहे साना ठुला सबै कुरा परमेश्वरलाई जानकारीको रूपमा हामीले उहाँसँग बिन्ती गर्नु पर्दछ, उहाँसँग भन्न पर्दछ, उहाँसँग रिक्वेस्ट, निवेदन गर्नु पर्दछ। अनि अर्को कुरो, धन्यवाद सहित तिमीहरूका निम्ति, तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्, धन्यवाद सहित है। अब यो 6 को अन्तमा यसरी बताएको छ, धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। धन्यवादको आवश्यकता। धन्यवाद बिना प्रार्थना माग्ने कुराहरू चाहिँ स्वार्थीपन बन्न सक्छ। धन्यवाद दिनु भनेको गएका कुराहरू, बितेका कुराहरू, भूतकालका परमेश्वरले तपाईँको जीवनमा गर्नुभएका कामहरूको सम्झना गर्नु अनि त्यसो हुँदा परमेश्वरलाई हामीले हमेसा धन्यवाद दिनुपर्ने हुन्छ। अनि विश्वासले भरिएको हृदयले मात्र के गर्दछ? परमेश्वरलाई धन्यवाद दिन्छ, चिन्ताले होइन है। र चौथोमा परमेश्वरको प्रतिज्ञा के छ भन्दाखेरि 7 पदमा बताएअनुसार परमेश्वरको प्रतिज्ञा चाहिँ परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। तब परमेश्वरको शान्ति तिमीहरूको हृदयमा, विचारमा, मनमा उहाँले के गर्नुहुनेछ? सुरक्षित राख्नुहुनेछ। त्यही भएर यूहन्ना सुसमाचारको यूहन्ना त्यसको 14 अध्यायको 27 पदमा यसरी लेखिएको छ। 14 अध्यायको 27 पदमा हामी पढ्नेछौँ। 14 अध्यायको 27 यसरी लेखिएको छ, शान्ति म तिमीहरूका निम्ति छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् है। संसारले दिने जस्तो शान्ति होइन, तर परमेश्वरले आत्मीय शान्ति, आध्यात्मिक शान्ति उहाँले हामीलाई दिनुहुनेछ। अनि यसले सम्पूर्ण बुद्धिलाई के गर्दछ? अगाडि बढ्दछ। अर्थात् हामीले बुझ्न नसक्ने गरी अलौकिक शान्ति है उहाँले सुरक्षित राख्नुहुनेछ, गार्ड गर्नुहुनेछ। सैनिकको रूपमा है स्वर्गदूतहरूले हामीलाई सुरक्षित राख्नुहुनेछ। यसले हृदय र दिमागलाई शङ्का, डर र चिन्ताहरूबाट हामीलाई बचाउँदछ। यो शान्ति केवल ख्रीष्ट येशूमा मात्र हामीले पाउन सक्छौँ है। संसारको कुनै भौतिक कुराहरूमा हामीले यो शान्ति हामी प्राप्त गर्न सक्दैनौँ। केही समय हामीलाई शान्ति होला, तर अनन्त अनन्त शान्ति केवल येशू ख्रीष्टमा मात्र हामीले प्राप्त गर्न सक्नेछौँ है। र अन्तमा हामीले चिन्ताको सट्टामा प्रार्थनालाई हामीले पहिलो स्थानमा दिनु पर्यो। चिन्ता नगर्नु भनेको असम्भव जस्तो लाग्ला, तर परमेश्वरको शान्ति हाम्रो कमजोर ठाउँहरूमा उहाँ चाहिँ स्वर्गदूतहरू जस्तै उहाँले के गर्नुहुन्छ? पहरा दिनुहुनेछ। आज तपाईँले आफ्नो सबै बोझ प्रार्थनामा राख्नु पर्ने हुन्छ र उहाँले तपाईँलाई शान्ति दिनुहुनेछ। परमेश्वरले यहाँहरू यो वचनबाट यहाँहरू सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् र आउनु समय प्रार्थना। परमेश्वर पिता, तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज संसारमा धेरै मानिसहरू चिन्ता र बोझ फिक्रीको बन्धनमा बाँधिएका छन् र तपाईँ परमेश्वरले जति पनि चिन्ता र बोझले दबिएको मानिसहरूलाई तपाईँ भन्नुहुन्छ, म कहाँ हो? मत्ती 11:28 तपाईँले भन्नुहुन्छ, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भनेर तपाईँले भन्नुहुन्छ। र यसरी तपाईँले हरेक मानिसलाई बोलाउनुहुन्छ। तपाईँले सबै चिन्ता र फिक्री तपाईँले बोक्नुहुन्छ अनि तपाईँ प्रभुले सबैलाई सहायता गर्न सबै बोझ र चिन्ता र फिक्रीको बन्धनबाट तपाईँले अनन्त अनन्तको लागि छुटकारा दिन चाहनुहुन्छ। सबै प्रार्थना येशू प्रभुको नाममा, आमेन।